हेलो हजुरहरू सम्पूर्णमा नमस्कार अनि जय नेपाल हैन। अब यो सङ्घीय लोकतन्त्र गणतन्त्र भनेर यिनीहरूले चाहिँ यो किन भनेको भने यो दुनियाँलाई बेकुफ बनाउनलाई भनेको भनेर त अहिले विश्व जगतमै थाहा भइसक्यो। अब मैले जाने अनुसार, मैले बुझे अनुसार चाहिँ यो सरकारले सम्पूर्ण राजनीतिक संरचना नै बदल्नु पर्ने हो, संविधान पनि बदल्नु पर्ने हो। सङ्घीय लोकतन्त्र गणतन्त्र यो तपाईँको कुनै पनि तन्त्रहरू यो सबै नेताहरूले खानको लागि नै हो। अब देख्नुभयो कति पैसाका भकारी भकारी पैसा अब डढेका होइन नेताका घरहरूमा भनेपछि त अब सबैजनाको बुद्धि खुल्नुपर्ने हो। मेरो विचारमा चाहिँ अब पहिलेका जति पनि कल कारखानाहरू सुचारू गर्नको लागि र चाहिँ विदेशबाट कच्चा पदार्थहरू आयात निर्यात गर्नुको लागि, यहीँ नेपालमै चाहिँ स्वरोजगार उत्पादन गर्नुको लागि नयाँ कानुन बनाएर नयाँ संविधान बनाएर अब राजा राख्ने कि नराख्ने भन्ने विषयमा पनि एक फेर सोद्धा राम्रो, किनकि यो देश त राजाले सिर्जिया हो, राजाको सिर्जना हो हैन। अब जनमत सङ्ग्रह गर्न जरुरी देख्छु म चाहिँ। अब हुन त अब तपाईँहरू पनि उतै CIA रबाट परिचालित भएर डलर कमाउने खेती गर्दै हुनुहुन्छ। अब भनेदेखि त अब देखाउने एउटा गर्ने अर्को हुन्छ, सबैलाई थाहा छँदैछ होइन। म त एउटा मेरो त अब जिन्दगी अब गइहाल्यो, मेरो पुस्ताको ऊ पनि होइन, धेरै बाँचे, 10-20 वर्ष बाँचौँला, आयु सकिसकेका मान्छेको के होइन। अब तर अब बाँच्ने मान्छेलाई चाहियो नि त देश त, के के हो, के भन्नुहुन्छ तपाईँहरू होइन। कृपया यहाँ कमेन्ट सेसन छ, कमेन्ट गर्नुहोला। अनि मेरो धारणा मनपर्नेहरूले चाहिँ नि माथि प्लस बटनमा छोएर फलो गर्नुहोला। हजुर नमस्कार, जय नेपाल।